महिनाको टर्चर हो के यो खरानी। त्यही त भने त यो बाहिर हाँसे यसको जब यो 10 महिना पहिला त यो राम्रै हाँस्ने बोल्ने सबैसँग, तर यो 10 महिना जब 8-9 महिना भयो यसको हाँसो पनि थिएन कि त्यस्तो पहिलाको जस्तो हाँसो थिएन। यो हाँसौँ कि नहाँसौँ भनेर हाँस्थ्यो होइन। यसलाई मैले यति हँसाउनु खोज्थेँ कि तर नहसाउँदा पनि यो हाँस्दैन, फोन गर्दा पनि होइन।
नानी त्यो 10 महिनाको मात्रै होइन नि त, त्यो 10 महिनाको मात्रै होइन, त्यो जतिसँग फ्रेस मसँग पुगेको थियो त्यो नानी, त्यस्तो कहिल्यै भेटेन। त्यो सुरुमा त्यो मायामै उभएर डिप्रेसन त्यही नै हो, त्यो केटाले डिप्रेसनमा त्यहीँ हाल्यो त्यसले।
होइन, त्यो बाटो पनि धेरै कन्ट्रोल भइसकेको थियो ऊ।
त्यसपछि पनि।
त्यहाँदेखि फेरि एउटा त्यो अमेरिकाको केटासँग फोटा च्यातेको छ नि, मैले हिजो भिडियो हालेको छु नि, त्यो मैले त्यो फोटालाई सम्झेर धेरै रुन लाग्यो कि ऊ। मैले भनेको कि मेरो साथ छोड कि त्यो फोटा च्यातेर फाल भने मैले भनेको। अनि भन्दाखेरि म तिम्रो साथ छोड्दैन, बरु म उसको फोटा च्यातेर फालिदिन्छु भनेर त्यो फालेको हिजो। त्यो मैले भिडियो हालेको छु। फोटा कसको कसको भन्दै नि त्यो अमेरिकाको वालाको।
मैले त तपाईँलाई यत्रो कन्ट्रोभर्सी चल्दा पनि मैले तपाईँलाई वाट्सएपमा ब्लक हानेको थिएन, म हो
ल हामीले के भनेको छौँ भने त्यो रिपोर्टबारे के म भन्छु नि, सक्छौ
हिजो त्यहाँ
के थाहा
भने मुद्दा हाल
तिमीहरू लाइभ
पाउनुभयो
के, सक्छौ भने नि मुद्दा हाल, आचलको नाममा मुद्दा हाल, बुझ्यो नि।
बसेको र तेरो साथीले छुरा काट्छ रे, तेरो साथीहरूले मुखमा राम राम बगलीमा छुरा गर्छ भनेर भन्यो, अनि त्यो नाम खुलाउनु पर्यो नि त।
सुन्ने
दिदी?
बरु तिमीहरूले
सुन्नु
तपाईँलाई भनेको होइन ल,
किन नाम खुलाउँदैनौ?
सरू, यहाँ सुन, मैले अस्ति एकछिन नबोल होइन सरू, मैले छुच्चीले यस्तो भन्यो उस्तो भन्यो भने मैले तिमीलाई कहिले छुच्ची दिदीको कुरा गरेको थिएँ?
तपाईँलाई भनेको होइन, हामीले म सिधै भनिदिन्छु नाम र के अरे त्यो अमेरिकाको वालालाई र त्यो उसलाई भनेको, मैले अनुलाई भनेको
छुच्ची दिदी मलाई सोधिरहेको थियो।
ए मैले छैन छैन छैन, नाम लिएको छैन, मैले पनि माने नाम लिएको छैन भने।
मैले छुच्चीको नाम हो।
अनि यता सुन न, तिमीहरूले के भन्छौ, तिमीहरूको साथीहरूले भन्यो तिमीलाई एउटा सानीले मात्रै सपोर्ट गर्छ, अरू जम्मै मुखमा राम राम बगलीमा छुरा भन्छ, अनि भनेपछि हामी त हो नि।
हामी त्यो भिडियो छ तपाईँसँग, हामीले तपाईँलाई भनेको होइन, मैले अमेरिकाकोलाई र अनुलाई भनेको। म सिधै भनिदिन्छु, यहाँ आउनु पर्यो तिनीहरू पनि।
अँ।
मैले सरूलाई पनि बार बार भनिरहेको छु हिजोबाट, मैले छुच्ची दिदीहरूसँग, रितुहरूसँग, पूर्णिमासँग मेरो लिनु दिनु पनि केही छैन, तर अमेरिकाको वालासँग थिएन।
तपाईँले हामीले भने होइन, हामीले तपाईँलाई कसैलाई केही भने होइन, बुझ्नुभयो कि नि?
तपाईँलाई हामीले भनेको भने तपाईँले नाक मार्नु पनि पर्दैन।
एउटा कुरा के भन्छ?
यो चाहिँ पार्ट 2, एभिडेन्स नभइकन बोल्दिनँ यत्रो ठुलो कुरामा है। अनि यो बहिनीसँग चाहिँ मेरो कुरा भयो, त्यसपछि टिकटकमा म्यासेज गर्यो अनि हामीले वाट्सएप नम्बर साटासाट गऱ्यौँ। उसले मलाई उसको ग्यारेज अगाडिको सिसिटिभी फुटेज दियो र त्यो फुटेजहरू चाहिँ मैले आचलको फ्यामिलीलाई पनि दिइसकेको थिएँ जुन दिन मैले पाएँ होइन। र त्यसमा चाहिँ के देखिएको छ भने सेप्टेम्बर 25मा 14 भनेको 2 बजे है, 2:30 बजी चाहिँ 2:30 बजी आचल र अर्को बहिनी जसको नाम चाहिँ सरू भन्ने आएको छ, उनीहरू पास भएको छ त्यही ठाउँमा जहाँ चाहिँ ऊ जलेको थियो है। त्यस पछाडि होइन, अनि यहाँ यसको बिचमा चाहिँ उनीहरूको त्यहाँ डिस्कस परेर आचल रिसाएर गएको भन्ने कुरा भएको थियो। अनि आज त्यो अर्को बहिनीले चाहिँ कहाँ गयो आचल भनेर पनि खोजिरहेको थियो अरे, त्यहाँ छेउमा चाहिँ टेलर रहेछ। अनि त्यसपछि ठ्याक्कै अब अर्को भिडियो हेर्नुहोस्, 3 बजेर लाइक एक्ज्याक्टली 1 घन्टा पछाडि चाहिँ ऊ आएको छ र उसको लेफ्ट ह्यान्डमा लाइटर छ र उसको त्यो ट्राउजर भिजेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है, भिजेको छ नि होइन। र ऊ त्यहीँबाट पास भएको छ र जुन त्यो स्कुटरमा बसेको चाहिँ हुनुहुन्छ उहाँसँगै झगडा परेको भन्ने कुरा आएको छ है, उहाँसँगै, उहाँ अनि उहाँको हस्बेन्ड जसको चाहिँ ग्यारेज छ। त्यस पछाडि एउटा अर्को मसँग भिडियो कल छ जहाँ चाहिँ उसको साथी वन्दना भन्ने रुनु भएको छ र म चाहिँ मर्छु भनेर लाइटर देखाएको रहेछ होइन। त्यो दिन लाइभमा वा भिडियो कलमा उनीहरूको झगडा भएर आएको भन्ने नि कुरा सुनेको थिएँ है, देखिहाल्नुभयो। त्यस पछाडि चाहिँ अब जब यो घटना घट्यो, भिजाएर उसले अर्को अन्तै ठाउँमा भिजाएर आएको रहेछ है। उसले जब बाल्यो रे, बालेपछि यो झगडा पर्ने कपालको वाइफ एक साइडमा थियो, अर्को उता थियो। त्यस पछाडि जब उसले आगो लगायो भन्ने बित्तिकै पानी पनि हुँदैन, तर त्यो यस्तो पेट्रोल त समाउनु कति पनि टाइम लाग्दैन नि त, तर बचाउने प्रयास गरेको है। बाँकी भिडियो अब यो हाल्न नै मिल्दैन कि, किन भन्दाखेरि त्यो कम्युनिटी गाइडलाइन्समा पर्छ, त्यस्तो हाल्न मिल्दैन, टिकटक अकाउन्टलाई वार्निङ आउँछ। र कतिजना मान्छेले माग्नु भएको छ, नजिकका साथीहरूलाई दिएको छु, तर चिन्दै नचिनेको मान्छेलाई त्यसरी मिसयुज त गर्नु भएन। मैले फ्यामिलीलाई दिएको छु, ठाउँमा त दिएको छु नि त मैले। सो यही आधारले चाहिँ मैले बोलेको थिएँ है। चाहिएको खण्डमा कानुनीमा पनि जान सक्छु म है, मसँग सबै प्रुफ एभिडेन्स त छ नि त, कसले पठाएको, के भएको थियो, कहाँबाट स्टार्ट भएको त्यो कुरा। अनि जहिले पनि रियल बोल्नुपर्छ, रियल बोल्यो भने चाहिँ अपराधी समात्न सजिलो हुन्छ, साँचो कुरामा पुग्नलाई सजिलो हुन्छ। जहिले पनि एभिडेन्स भनेको चाहिँ इदर मान्छे विटनेस हुन्छ कि क्यामेरा फुटेज देखेको हुन्छ होइन, अर इन्भेस्टिगेसन गर्दै गएपछि थाहा हुन्छ होइन। मसँग आएका फुटेजहरू यति हुन् र यिनीहरूले पनि अलिअलि बुझाउँछ। मलाई पठाएको भिडियोहरू डाइरेक्ट विटनेस पठाएको, परिआएको खण्डमा उहाँहरू हाजिर हुन सक्नुहुन्छ है। ती बस्ने बासिन्दाहरू हुनुहुन्छ है। अनि जो आचल बहिनीसँग सुरुमा जानुभएको सरू बहिनी, अनि जो त्यो पानीबाट बचाइरहेको मान्छे छ उसको वाइफलाई पनि तिनजनालाई समातेको थियो, चारमध्ये दुईजना महिलालाई छोडिसकेको छ। त्यो पुरुष मान्छे चाहिँ जेलमै हुनुहुन्छ, उतै अब त्यो चौकी भन्छ क्यार, वहीँ हुनुहुन्छ। इन्भेस्टिगेसन भइरहेको छ। जसले यस्तोसम्म पुर्याउने बाध्य बनायो अपराधीले सजाय पाओस् होइन। तर मेरो नाम यसरी आएको प्रुफ अनुसार बोल्दाखेरि मलाई हत्यारा भनेर भन्ने ढोङ्गीलाई चाहिँ कानुनी वेमा जाँदैछु, किनकि अब हत्यारा प्लस क्रिमिनल रेकर्ड छ भनेको छ मेरो है। मेरो नाम सोना राई थियो रे, I was never सोना है। अनि त्यस पछाडि ठगेको ढाँटेको जस्ट because उसलाई प्रुफ गर्नको लागि के द्याट ऊ चाहिँ राम्रो। अनि साइकिक रिडिङ गरेर थाहा पाएको सबै, साइकिक रिडिङ साँच्चैको भएको भए या मेरो संलग्नता थिएन भनेर थाहा पाउँथिस् तैँले। र अब रेडी हो। र गाइज साँच्चै म तपाईँहरूलाई चाहिँ सप्लाई त्यो भिडियो दिन सक्दिनँ है।
उसले त्यो सरू र अनुरे भेट्नलाई बोलाएको थियो नि, उसलाई भेट्न बोलाएको छ। त्यो आफू आगो लगाउन सक्छ भने त्यो आफ्नो रुममा पनि लगाउन सक्छ नि, त्यो आफै लगाएको होइन क्या, त्यो साथीहरू मिलेर लगाएको हो क्या। किनकि त्यो जसले पनि गरे त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ।
अनु र सरू भन्नेले चाहिँ अहिले बहिनीलाई चाहिँ आगो लगाएर मार्यो भन्ने चाहिँ तपाईँहरूको आरोप।
हजुर हो, किनकि उनीहरूले बोलाएर उसको रुममा गएको हो नि, त्यसले आफैले लगाउन सक्छ भने आफ्नो रुममा लगाउन सक्छ नि, त्यो हो कि होइन भन्नु त, आफैले लगाउन सक्छ होइन। अब हाम्रो आँखामा भन्दाखेरि हामीले देखेको चाहिँ लाइभको कुरा होइन, लाइभमा गएर त्यसको अगाडि होइन मेरो रुममा भेट्नलाई झगडा नि धेरै भयो होइन, झगडा नि यस्तो
के कुरामा झगडा हो खासमा चाहिँ?
होइन, तिनीहरूको चाहिँ पहिलादेखि 8-9 महिनादेखि पहिलाको कुरा होइन। त्यस्तो सुन्दाखेरि चाहिँ अनुरे अनि सरूले अनि मेरो बुढासँग बोल्ने यस्तो उस्तो भन्ने चाहिँ कुरा आएको थियो, आरोप चाहिँ लगाएको थियो होइन।
त जति सत्य सावित्री बन्न खोज्छ त्यति सत्य सावित्री त पनि छैनस्, बुझिस् कि नै? याद राख, तँलाई यति न्याय मिलेको छैन भने पुलिस चौकी जा। कानुन के को लागि बनेको? त जस्तो पीडितको लागि बनेको हो नि। सुन बहिनी, जब तेरो श्रीमान तसँग रहिराखेन भने सुन, कानुन धरी जा, मलाई न्याय चाहियो सही साहब भनेर जा। तँलाई भन्न आउँदैन भने म भनिदिन्छु, मलाई न्याय चाहियो सही साहब, म माथि अन्याय भयो, अत्याचार भयो, मलाई न्याय चाहियो, मलाई आजादी भन्दा मेरो बुढो अरूसँग लाग्यो होइन, यो केटीसँग शङ्का छ, काहीँ यो कुरा सत्यता हो कि होइन? हेर बहिनी, आँखाले देखेको कुरा त सत्यता हुँदैन भने तैँले आफूमा आफू भर गरेको कुरालाई कसरी सत्यता मान्छस्? सुन, लास्टमा मैले मुद्दा हाल्नु पर्यो भने लास्टमा जाने भनेकै तेरो पोइ हो जेलमा, विचार गर। यति कुरा चाहिँ भन। मलाई सोझो सोचे होला, जति सोझो सोचेछस् नि त्यति सोझो पनि म छैन नि, याद राख। यति कुरा पनि सुनिराख बहिनी। जब तेरो श्रीमान तसँग छैन भने, किनभने तेरो मुख गतिलो हुनु पर्यो नि तेरो श्रीमान तसँग रहनलाई। तेरो यो छुच्चो मुख छ नि, तेरो त्यो साथीसँग बोले जस्तो अस्ति पसलमा बोलेको थिइस् नि हामी घुम्न गएको दिन, त्यो साथीसँग बोले जस्तो मसँग हुँदैन नि बहिनी। सुन, तैँले सम्बन्ध टिकाउनलाई नि आफ्नो मुखलाई सम्हालेर बस्नुपर्छ, सम्बन्ध त्यसपछि टिक्छ। त जस्तो जाँठीलाई के थाहा सम्बन्धको अर्थ के हो भनेर। एक घरा लोन खाए पो हुन्छ त नि, 10 घरा लोन खानेलाई त के थाहा हुन्छ सम्बन्ध के हो, कोहीको कदर के हो, छोराछोरीको कदर के हो भने त्यसपछि थाहा हुन्छ, त्यो नारीलाई थाहा हुन्छ, त जस्तो जाँठीलाई थाहा हुँदैन, बुझिस् बहिनी? बा सोझो पनि त्यति छु भने टेढो पनि त्यत्तिकै छु, बुझिस् कि नै? त्यही भएर मेरो सोझोको फाइदा नउठा।
म चाहिँ आचलको दिदी पर्छु। पहिला ती 4-5 वर्ष पहिलादेखि चाहिँ चिनजान थियो मेरो। अब धनगढी त्यो कोठा नजिकै मेरो घर हो, राम्रै लाग्थ्यो मलाई चाहिँ, त्यस्तो नराम्रो टाइपको पनि थिएन होइन। अब उसको हामीले पर्सनल लाइफमा आएर हामीले त कुनै दबाब पनि गर्न मिलेन होइन। अब ठिकै थियो, तर न्याय चाहिँ आचलले पाउनुपर्छ यही भन्छौँ हामीहरू। त्यही त घर सबैजना हुनुहुन्छ,
जोसमाथि चाहिँ तपाईँहरूले दोषी भनेर भनिराख्नु भएको छ उहाँहरू चाहिँ अहिले प्रहरी चौकीमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
परेड चौकीमा हुनुहुन्छ। हिजो उहाँले के भन्नुभएको छ, एक्कासी चाहिँ आगो लागेको मात्र देखेको रे के 81 त्यही भन्नुभयो।
केही कुराकानी भयो तपाईँहरूसँग? उनीहरूले पनि देखेको भनेर भन्नुहुन्छ।
अब लाइटर 81 लाइटर बलेर त ज्यानमा आगो लाग्दैन नि होइन। अब पेट्रोल कहाँदेखि लिएर आयो, गएको शुद्ध साथीले पनि 81 आगो लाग्यो भने अब पेट्रोल ल्याएको पनि देख्यो होला नि त, गएको साथीले लाइटर ल्याएको पनि देख्यो होला, तर 81 चाहिँ आगो चाहिँ लाग्नै सक्दैन नि भन्नु न होइन। सकेको भए उसले आफ्नै ज्यानमा आगो लगाएर सक्थ्यो होला कि रुममै बसेर, तर त्यतिसम्म चाहिँ त्यो धेरै छ, यिनीहरूको ग्रुप नै छ, तर होइन सबैजनालाई कारबाही नै हुनुपर्छ। त्यही भएर अब आचलले न्याय पाउनुपर्छ, म त यति नै भन्न चाहन्छु, त्यही नै हो। हस् त।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।